के हो? यो सबैभन्दा बढी सोधिने प्रश्न। धर्म कसरी गर्ने, धर्म के हो, के गर्दा धर्म हुन्छ, के गर्दा पाप हुन्छ, छुट्याउनै गाह्रो। कसैले एउटा काम गर्दा धर्म हुन्छ भन्छन्, कसैले अर्को काम गर्दा धर्म हुन्छ भन्छन्। अब आआफ्नो मान्यता छ। अब के गर्दा धर्म हुने हो, के गर्दा पाप हुने हो, छुट्याउन अत्यन्तै कठिन छ। एउटा व्यक्तिले जे गर्दा धर्म ठानिराखेको छ, अर्को व्यक्तिले त्यसैलाई अधर्म ठानिराखेको छ। एउटा व्यक्ति जनावरको बलि दिनुलाई पनि धर्म ठानिदिन्छ, अर्को व्यक्ति त्यसलाई पाप ठान्छ। अचम्म छ, यो के हो, कस्तो प्रकारको ज्ञान हो, कस्तो प्रकारको समझ हो यो? के हो त धर्म, के हो त पाप? धर्मको अर्थ हुन्छ धारणा, अथवा मैले धारण गर्नु, मैले ममा समाहित गर्नु, अथवा मैले प्रयोग गर्नु। के प्रयोग गर्नु? नयाँ गुण प्रयोग गर्नु। मसँग जुन गुण थिएन त्यो नयाँ गुण अभ्यास गरेँ र मैले धारण गरेँ। जे गर्न म जान्दैन थिएँ अथवा जे गर्दैन थिएँ त्यसलाई मैले दोहोऱ्याई तेह्र्याई गरेँ र गुण बनाएँ। कुनै पनि गुण अभ्यासद्वारा मात्रै बन्दछ। हाम्रा अवगुणहरू पनि हामीले अभ्यासद्वारा बनाएका छौँ, हाम्रा गुणहरू पनि हामीले अभ्यासद्वारा बनाएको छौँ। कसैले बिहानै उठ्ने गुण बनायो, कसैले अलि ढिला उठ्ने गुण बनायो, गुण हो, जस्तो बनाए पनि भयो। कसैले अपशब्दहरू पनि बोल्ने गुण बनायो, कसैले होइन यस्तो बोल्नुहुन्न भनेर सभ्य शब्दहरू बोल्ने गुण बनायो। अब हामी अपशब्द बोल्ने मान्छेलाई यो अवगुणी मान्छे भन्छौँ। राम्रो मिठो बोल्नेलाई, राम्रा शब्दहरू प्रयोग गर्नेलाई कस्तो गुणी मान्छे रहेछ भन्छौँ। तर आफूले बनाएको उसले कस्तो विषयलाई धारण गर्यो अथवा कस्तो गुण बनायो, यही गुण धारण गर्नुलाई चाहिँ धर्म भनियो। जस्तो आगोको धर्म तातो हुनु, पानीको धर्म भिजाउनु, एउटै मात्रै धर्म छ यी प्राकृतिक सम्पदाहरूमा। पानीले भिजाउँछ, आगोको धर्म बस तातो हुनु। आगो चिसो हुनु पर्यो भने हुन सक्दैन। एउटै मात्रै गुण आगोमा छ, उसले नयाँ गुण लिन सक्दैन। सबैले एउटा एउटा गुण बोकेर हिँडेका छन्। प्रकृतिले त्यस्तै बनाएको छ, एउटा वस्तु एउटा गुण, बस सकियो। उसले नयाँ गुण धारण गर्न सक्दैन। जे प्रकृतिले बनाइदियो बस त्यति मात्रै हो। तर मानिसलाई छुट छ, मानिसले कुनै पनि गुण धारण गर्न सक्छ, जनावरलाई छुट छैन। जस्तो स्वभाव छ जुन जनावरको, उसले त्यही मात्रै गर्छ। जे गुण छ त्यसैलाई प्रयोग गर्छ। जसरी बोल्ने हो त्यसै गरी बोल्छ, अर्को भाषा प्रयोग गर्दैन, अर्को गुण प्रयोग गर्दैन। जे खान भनेको छ प्रकृतिले त्यही मात्रै खान्छ, अर्को कुरा खान सक्दैन। तर मानिसलाई छुट छ, मानिसलाई कुनै पनि गुण बनाउन छुट छ, कुनै पनि तरिकाले बोल्न छुट छ, नयाँ नयाँ भाषा बनाउन, सिक्न, प्रयोग गर्न छुट छ। मानिस सबै गुणहरूलाई समाहित गर्न पनि सक्छ, आफूमा भएका गुणलाई हटाउन पनि सक्छ। यी शुभ गुणहरू, राम्रा राम्रा बानी बेहोराहरू, राम्रा गुणहरू बनाउनु चाहिँ धर्म भनियो। धर्म भनेको गुणी व्यक्ति, सद्गुणी व्यक्ति बन्नु हो। जुन गुणहरूले आफ्नो पनि हित गर्छ र अरू मानिसको पनि हित गर्छ, आफूलाई पनि खुसी बनाउँछ, अरूलाई पनि खुसी बनाउँछ, त्यस्ता गुणहरू छनौट गरेर अभ्यास गर्नु, धारण गर्नु यो धर्म हो। हामीले धर्म के बुझ्यौँ थाहा छैन। अब बलि दिने अर्कोलाई मारेर धर्म हुन्छ भन्यौँ, अब के गर्नु, हाम्रो बुद्धिमत्ता गजब छ। अब अरूलाई दुःख दिएर काहीँ धर्म हुन्छ र? कसैलाई पनि दुःख दिने गुण त अधर्म भइहाल्यो नि, नकारात्मक गुण हो नि। मलाई पनि दुःख दिने, अरूलाई पनि दुःख दिने, जे मलाई मन पर्दैन त्यस्तो काम गर्ने, आफैलाई अरूले गरेको मन नपर्ने व्यवहार अरूप्रति गर्नु त अधर्म भइहाल्यो नि। मलाई अरू मानिसले कस्तो व्यवहार गर्दा मलाई मन पर्छ त्यस्तै व्यवहार मैले अरूमाथि गर्नुपर्छ। अरूले आफूलाई गर्यो भने चाहिँ रिसाउने, अनि त्यही व्यवहार अरूप्रति आफूले गर्ने, यो त अवगुण भयो। कसैले आफ्नो घाँटीमा हतियार राखेर रेटेको मन पर्छ र? हामीलाई मन पर्दैन। अनि त्यही अरूले आफूलाई गरेको व्यवहार मन पर्दैन, अनि त्यही व्यवहार हामी अरूलाई गरिराखेका छौँ। अर्कोको घाँटीमा तरबार राखेर रेट्छौँ अनि धर्म गर्या भन्छौँ। यो धर्म भएन, यो अधर्म भयो। चाहे जुनसुकै तरिकाले गरे पनि अधर्म, जुन उद्देश्य राखेर गरे पनि अधर्म। किनभने धर्म भनेकै राम्रा गुणहरू बनाउनुलाई चाहिँ धर्म भनियो। अधर्म भनेको नराम्रा गुण बनाउनुलाई अधर्म भनियो। नकारात्मक गुणहरू, दुःख दिने गुणहरू बनायो अधार्मिक। र यो दुईटैलाई धारण गर्न सकिन्छ। अधर्मलाई धारण गर्न पनि सकिन्छ, धर्मलाई धारण गर्न पनि सकिन्छ। नराम्रा गुणहरू बनाउन पनि सकिन्छ, राम्रा गुण पनि बनाउन सकिन्छ। बनाउने आफैले हो। यो गुणहरू कसरी बनाउने, अवगुणहरू कसरी हटाउने, यो विधा जान्नु ज्ञान हो। र ज्ञान पछाडि मात्रै धर्म सुरु हुन्छ। अज्ञानी व्यक्ति धार्मिक हुन कठिन हुन्छ। ज्ञान पहिला चाहियो नि, कस्ता गुण बनायो भने मलाई फाइदा हुन्छ, अरूलाई पनि फाइदा हुन्छ, शुभ छ। कस्ता गुणहरूले चाहिँ दुःख दिन्छन्, कसले आफूलाई पनि अरूलाई पनि दुःख दिने अवगुण के हुन्, सद्गुण के हुन्, यो कुराको ज्ञान हुनु पर्यो। र कसरी गुणहरू बनाउन सकिन्छ, अभ्यास गर्ने तरिकाहरू जान्नु पर्यो अनि अभ्यास गर्ने, त्यसपछिबाट मात्रै धर्म हुन्छ। किनभने धर्म भनेको स्वभाव रहेछ। स्वभाव भनेको गुण, गुणलाई नै हामी स्वभाव भन्छौँ। स्वभाव तीन प्रकारले बन्दछ। मैले पहिला पनि चर्चा गरेको छु। एउटा जन्मजातै आफ्नो स्वभाव गुण लिएर आएको हुन्छ व्यक्ति। अर्को संस्कारबाट आफ्नो बचपनमा कस्तो परिवेशमा हुर्केको थियो, घर परिवारको कस्तो आचरणहरू थियो, त्यसको प्रभावबाट संस्कारबाट आएका गुणहरू हुन्छन्। एउटा यतिखेरको वातावरणले बनाएका गुणहरू हुन्छन्। तर व्यक्ति गुणहरूबाटै सञ्चालित छ। गुण बनाउँछ अनि बिगार्छ, कुनै समाहित गर्छ, कुनै हटाउँछ, यसै गरी चलेको हुन्छ। तर अरूले सक्दैनन्। आगोले नयाँ गुण बनाउन पनि सक्दैन, आफूमा भएको गुण हटाउन पनि सक्दैन। सबैको एउटा एउटा छ। मानिसै त्यस्तो हो जसले नयाँ गुण बनाउन सक्छ, नयाँ अवगुण अथवा आफूलाई चित्त नबुझ्ने कुरा हटाउन पनि सक्छ। नयाँ लत, नयाँ बानी लगाउन सक्छ, भएको बानीलाई हटाउन सक्छ। मानिसलाई मात्रै छुट छ, त्यसकारण धर्म मानिसलाई मात्रै हो, मानिसको लागि मात्रै हो धर्म या अधर्म। अरू कुनै प्राणीलाई पनि धर्म अधर्म छैन। कुनै पनि प्राणी, कुनै पनि जीवले न धर्म गर्न सक्छ न अधर्म गर्न सक्छ, केही गर्नै सक्दैन। मानिसले मात्रै धर्म या अधर्म गर्न सक्छ, किनभने मानिसले मात्रै गुण बनाउन सक्छ र गुण हटाउन सक्छ। यो धारण गर्नु धर्म, सद्गुणहरूलाई धारण गर्नु नै धर्म हो, अवगुणहरूलाई धारण गर्नु नै पाप हो। बस हाम्रा अग्रजहरूले यति नै छुट्याए। यहाँ कसैलाई मान्नु या कसैलाई नमान्नु धर्म अधर्मको सँग लेनादेना छैन। कुन भगवानलाई मान्नुभयो, कुन भगवानलाई मान्नु भएन, त्यसको आधारमा धर्म छुट्टिन्न। हामी त एउटा भगवानलाई मान्ने एउटा धर्मको मान्छे, अर्को भगवानलाई मान्ने अर्को धर्मको मान्छे। कसैलाई मान्नु धर्म होइन, गुण चाहिँ धर्म हो। असली धर्म भनेको सद्गुण हो। जसले राम्रा गुणहरू धारण गर्यो त्यो धर्म। र यो धर्म सबैले गर्न लायक छ। र यदि गुणहरूलाई धारण गर्नुलाई धर्म भन्ने यो सत्यलाई हामीले मनन गर्यौँ भने दुनियाँबाट वैमनुष्यता सिद्धिन्छ, धर्म धर्मको लडाइँ सकिन्छ। एउटा धर्मले अर्को धर्मलाई अपमान गर्ने प्रवृत्ति समाप्त हुन्छ। किनभने गुण सबैलाई चाहिन्छ, सद्गुणी व्यक्ति सबैलाई मनपर्छ। राम्रो गुण धारण गर्नु चाहिँ धर्म, त्योभन्दा बाहेकको अरू धर्म होइन। आफूभन्दा अग्रजलाई, आफूले मान्नुपर्ने व्यक्तिहरूलाई मान्नु यो धर्म हो। तर एउटालाई मान्नु अनि अर्कोलाई चाहिँ नमान्नु, अपमान गर्नु धर्म होइन। मैले मानेको मानिसलाई मात्रै तिमीले पनि मान्नुपर्छ भनेर जबरजस्ती गर्नु यो धर्म भएन। कसलाई के मान्न मन लाग्छ, कसलाई के मान्न मन लाग्छ, यो धर्मसँग सरोकार छैन। कसैलाई मान्नु धर्मसँग लेनादेनै छैन। धर्म भनेको धारणा गर्नु, धारण गर्नु धर्म हो। शुभ गुणहरू धारण गर्नु धर्म। यति बुझ्यो भने पनि हामी दुनियाँ प्रकारका समस्याहरूबाट मुक्त हुन्छौँ। अझ योभन्दा पनि अत्यन्तै गहिरो छ धर्मको मर्म। आफूले धारण गर्नु धर्म हो, तर योभन्दा पनि गहिरो जसले मलाई चाहिँ धारण गरिरहेको छ उसलाई जान्नु असली धर्म। एउटा मैले धारण गर्छु, मैले धारण गर्ने गुणहरू छन्, अवगुणहरू छन्, मैले धारण गर्ने विषयहरू छन्। अर्को मलाई जसले धारण गर्छ त्यो विषय छ। सारा सृष्टिलाई धारण गरेको छ, मलाई मात्रै हो र हर एक व्यक्तिलाई धारण गरेको छ, कण कणलाई धारण गरेको छ, जो सबैको प्राण हो, जसको कारणले सबैको अस्तित्व छ, त्यो हो असली धारक। उसले मात्रै धारण गर्न सक्छ। हामीले के धारण गर्ने र खै? हामीमा त्यति ठुलो धारण गर्ने क्षमता छैन र पनि हामी त्यही अस्तित्वको सन्तति भएको हुँदा हामी पनि धारण गर्न सक्छौँ। पुरा विराटलाई धारण गर्न नसकौँला, साना साना विषयहरूलाई त धारण गर्न सक्छौँ, साना साना सद्गुणहरूलाई भए पनि धारण गर्न सक्छौँ। यो उसको गुण हामीमा छ। तर सबैभन्दा ठुलो धर्मात्मा उही ईश्वर हो जसले सबलाई धारण गर्यो। धारण गर्ने व्यक्तिलाई धर्मात्मा भनियो।
जसले शुभलाई धारण गर्छ त्यो धर्मात्मा। र ईश्वर सबलाई धारण गरेको छ, सबैतिर व्याप्त छ, सर्वत्र एक नासले फैलिएको छ, जसरी सूर्यको प्रकाश सर्वत्र फैलिएको हुन्छ, जसरी यो आकाश एक नासले सर्वत्र विराजमान छ, त्यसै गरी त्यो ईश्वर सर्वत्र विराजमान छ, सबैलाई उसैले धारण गरेको छ। यो धारण गर्ने वालामा स्थिर रहनु, यसलाई जान्नु परम धर्म, सबैभन्दा ठुलो धर्म। जसले मलाई धारण गरेको छ उसैलाई धारण गर्यो, विषय छोडिदियो, के गुण के सद्गुण त्यसलाई छोडिदियो, गुणातीत अवस्थामा गयो। त्यो धारणा गर्ने एकलाई जसले सारा सृष्टिलाई धारण गरेको छ, त्यो एक यस सम्पूर्ण समग्र पूर्ण, त्यो पूर्णलाई जसले धारण गर्यो त्यो व्यक्ति वास्तवमा धार्मिक व्यक्ति। एउटा एउटा विषयलाई धारण गरेर ठुलो धर्म चाहिँ भएन। हो, धर्मको सुरुवात चाहिँ हो सद्गुणी बन्नु, धर्मको सुरुवात भयो। धर्मको अन्तिम गन्तव्य जहाँ पुगेपछि केही गर्न बाँकी रहन्न, त्यो चाहिँ त्यो धारण गर्ने वालालाई चाहिँ धारण गर्नु, जसको कारणले म छु उसलाई जान्नु। र धर्मको सुरुवात नै हुन्छ ध्यानबाट। जसले ध्यान बुझेको छैन, ध्यानलाई जानेको छैन, उसबाट धर्म हुन सक्दैन। किन हुन सक्दैन भने नि, कुनै पनि कुरा धारण गर्नको लागि ध्यान जरुरी छ। कुनै पनि विषयको ठिक ढङ्गले अभ्यास गर्नको लागि सजगता जरुरी छ, होस जरुरी छ। एउटा काम गरिराखेका छ, हाम्रो मन अर्कोतिर गएको छ भने धारणा बन्दैन अथवा गुण बन्दैन। बेहोसीमा गरेको कामबाट अभ्यास सिद्धि हुँदैन। सिद्धि भनेको अवचेतन मनमा जानु अथवा बानी लाग्नु। राम्रो बानी लगाउनको लागि सजगता चाहिन्छ। कुनै पनि बानी लगाउनलाई सजगता चाहिन्छ। सजगतापूर्वक सिक्यौँ भने कुनै पनि कुरा हामी छिटै सिक्न सक्छौँ। तर सजग छैन, बेहोसीमा सिकिया छ भने जति सिके पनि आउँदैन। मन एकातिर गएको छ, यहाँ अगाडि किताब पढेर के गर्नु, किताबमा के भनेको छ त्यसमा मन लाग्यो भने न, ध्यान लाग्यो भने न कुरा बुझिन्छ। मैले अहिले बोलिराखेको छु, ध्यान अन्तै गएको छ भने बुझिन्छ र राम्रोसँग सुन्यो, सजग भएर सुन्यो भने बुझिन्छ। त्यस्तै हो, सजगताबाट मात्रै कुरो बुझिन्छ। बुझेपछि क्रिया हुन्छ, त्यसपछि गुण बन्दछ। क्रियाले गुण बनाउँछ। ध्यान अपरिहार्य, बिना ध्यान कुनै पनि गुणलाई धारण गर्न सकिन्न। त्यसकारण सबैभन्दा पहिला ध्यानको कला सिक्नुपर्छ, ध्यानको अभ्यास गर्नुपर्छ। ध्यानको अभ्यास नगर्ने व्यक्ति धार्मिक हुनु एकदमै कठिनाई छ। कसरी धार्मिक हुनु? धारण गर्नै सकिन्न। मन एउटा काम गर्न थाल्यो, अर्को काम गर्न थाल्छ। पूजा गर्न थाल्यो, मन भागेर कहाँ जान्छ जान्छ, भगवानमा मन लाग्दै लाग्दैन। कता कता व्यवहारतिर चाहिँ दौडिया हुन्छ। अनि के गर्नु र? कहीँ केही पनि गर्न सक्ने अवस्था हुँदैन यदि ध्यान भएन भने। पूजा गर्नलाई ध्यान चाहिन्छ, प्रार्थना गर्नलाई ध्यान चाहिन्छ, बाहिर काम गर्न पनि ध्यान चाहिन्छ, जे गरे पनि ध्यान चाहिन्छ। बिना ध्यान कुनै पनि गुण बन्दैन। गुण बनाउनको लागि ध्यान अपरिहार्य छ। र बाह्य गुणहरू बनाएर आफूमा गुणहरूलाई समाहित गरेर धर्मलाई धारण गर्न अथवा गुणहरूलाई धारण गर्न पनि ध्यान चाहियो। त्योभन्दा पनि गहिरो जसले आफैलाई धारण गरेको छ, जसले मलाई नै धारण गरेको छ, त्यो धारकलाई जान्न त झन् बिना ध्यान सम्भवै भएन। ध्यानको कुनै विकल्प नै छैन। त्यही भएर यो धारण कसले गर्छ? हामीलाई धारण कसले गर्छ? हाम्रा ऋषिहरूले एउटा गुह्य रहस्य, धेरै ठुलो रहस्य पत्ता लगाए अनि भने, ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिना। यो ओमकार, यो सारा बिन्दुहरूको पनि बिन्दु, यो ब्रह्माण्डको सार, नित्यम ध्यायन्ति योगिना, योगीहरूले जसको नित्य ध्यान गर्छन् भने यो ध्वनि कण कणमा व्याप्त छ। यो ध्वनि गुन्जाउनु पर्दैन, ओम भन्नु पर्दैन, अजपा छ जो पुरै अस्तित्वमा गुन्जिरहेको छ, जसलाई धारण गरेपछि एउटै मात्रै प्रतिफल आउँछ, आनन्द। बस यो आनन्द स्वरूपमा छ। आनन्द भन्दा बाहेक केही छँदै छैन। जसले ओमकारलाई धारण गर्यो त्यो व्यक्ति पूर्ण आनन्दमा गयो। अब त्यहाँ कुनै विकार छैन। हामी कुनै पनि गुणलाई धारण गर्छौँ भने शुभको लागि, आनन्दको लागि धारण गर्छौँ। गुणी व्यक्ति आनन्दित हुन्छ, अवगुणी व्यक्ति दुखी हुन्छ। कुनै पनि गुणले हामीलाई आनन्द दिन्छ, तर यो आफैमा विराजमान, पुरै अस्तित्वमा गुन्जायमान यो ओमकार स्वरूप परमात्मा चमत्कारिक रहेछ। गुणहरूको पनि गुण, जसको कारणले कुनै पनि गुण बन्दछ, त्यो कारण आनन्दको मूल स्रोत जसमा पुगेपछि, जसलाई धारण गरेपछि आनन्दभन्दा बाहेक अरू केही हुँदै हुँदैन। अवगुण उसको अगाडि टिक्नै सक्दैन, जसरी प्रकाशको अगाडि अँध्यारो टिक्न सक्दैन, त्यसै गरी दुःख उसको अगाडि टिक्न सक्दैन, तनाव टिक्न सक्दैन, असन्तुलन टिक्न सक्दैन। ऊ अगाडि भएपछि सबै सन्तुलित हुन्छ, सबै बिग्रिएका विषयहरू आफै बन्छन्, सर्वत्र राम्रो मात्रै हुन्छ, नराम्रो भन्ने केही हुँदै हुँदैन। दुःख के हो, पीडा के हो, अब उसले जान्दैन, जान्नै सक्दैन जसले ओमकार स्वरूप ईश्वरलाई जान्यो। र यो परम ईश्वर परमात्मालाई धारण गर्नु असली धर्म। र यसलाई बाहिरबाट धारण गर्न सकिन्न, किनभने नि यो गुणातीत छ, यसलाई समाउन सकिन्न। यसबाटै सबै गुणहरू बन्छन्, तर ऊ गुणहरूभन्दा पनि अलग छ। गुणहरूले पनि उसलाई छुन सक्दैनन्, अलग छ, उसलाई नाम दिन सकिन्न। त्यही भएर यसलाई व्यक्तिले के नाम दिने भन्दा नाम मात्रै पनि भने के भन्ने, यसलाई कुनै नाम दिन सकिन्न, यसलाई उठाएर यताबाट उता लैजान सकिन्न, देखाउन सकिन्न। कस्तो अचम्मको छ। न यसलाई बोल्न सकिन्छ, बोलेर जस्तो हामी ओम ध्वनि उच्चारण गर्छौँ, यो उच्चारण गरेको ध्वनि होइन। अब के गर्ने, केही उपाय नलागेर ओम भने हो, त्यस्तै त्यस्तै छ भनेर। यो त शाश्वत सत्य, मैले गुन्जाउनुसँग मतलबै छैन। ऊ त गुन्जिराखेको छ, ऊ त निरन्तर बजिरहेको छ, निरन्तर चलायमान छ, अत्यन्तै चैतन्य छ। यो ईश्वर, यसलाई धारण गर्नु वास्तविक धर्म, अथवा जसले आफूलाई धारण गरेको छ, धारण के गर्नु छ, बस उसलाई जान्नु।
र उसैमा एक हुनु, उसमा समाहित हुनु, त्यो आनन्दमा आफूलाई एक लयबद्ध गर्नु, यही हो वास्तविक धर्म।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।